बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
कस्तो लाग्यो फिल्म?
ल एकचोटि गीत पनि गाइदिनु त न, नानीहरूले पनि आउँछ आउँदैन? ल thank you, thank you, thank you.
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
Thank you, happy Dashain.
Thank you.
हामीलाई त माइती घर त्यत्तिकै रमाइलो, घर नाम सुन्दा नै रमाइलो हो कि होइन?
माइती जाम जाम लागेन?
यार आएर कस्तो एकदमै राम्रो रुनेन रुनेन माइती घर।
रुनु भयो
सर्वप्रथम चाहिँ दर्शक हाँस्नुभएको हलमा सुन्न पाइयो, त्यो खुसी लाग्यो। त्यसपछि अलिकति सेन्टिमेन्टल, अलिकति रुवावासी पनि देख्न पाइयो होइन, त्यो चलचित्रको अर्को एउटा पक्ष। एकदमै सबैप्रति एकदम धन्यवाद, धन्यवाद। बिहानै आएर हाउसफुल गराइदिनु भयो, सबैलाई धन्यवाद छ।
देख्न सक्नुहुन्छ यति बेला। ल
हाँस्नुभयो, हाँस्नुभयो। अब रोको त मैले देखिहालेँ।
देख्न सक्नुहुन्छ यति बेला कलाकारहरूलाई। दर्शकवृन्द, यति बेला माइती घरको यो बिहानको सो रहेको छ, एकदमै उत्साहजनक उपभोग रहेको छ, देख्न सक्नुहुन्छ।
पक्कै पनि प्राय अब जस्तो नेपाली कल्चर अनुसार चाहिँ एउटा घर छोडेर अर्को घरमा बिहे गरेर जानुपर्ने भएको हुनाले चाहिँ यत्रो वर्ष जन्मेको हुर्केको घरसँग कति धेरै एट्याचमेन्ट हुन्छ होइन, त्यो पनि बच्चादेखिको। सो मेरो भनौँ न जीवनसाथीको पनि उसको इमोसनहरू होइन, माइती घरसँगको चिन्ता अनि गइरहनु पाए हुन्थ्यो, बसिरहनु पाए हुन्थ्यो भन्ने खालको त्यो जुन किसिमको गहिरो एट्याचमेन्ट हुन्छ माइती घरसँग चाहिँ, त्यो हामी सबै नेपालीहरूको लागि चाहिँ एउटा भनौँ न एउटा गहिरो फिलिङ्स हो जस्तो लाग्छ मलाई चाहिँ।
बिहानै पनि यति धेरै दर्शक आइरहनु भएको छ। यता पहिला महिला पात्रबाट जाऊँ कि क्या हो है, माइती घर भनेर अझ महिलाहरू विशेष गरी कतिजना रोएर आउनु भएको थियो, अँगालोमा आएर रुनुभयो होला है, तपाईँ पनि इमोसनल हुनुभयो क्या हो?
अलिअलि भनौँ न, अब यस्तो लाइक आमाहरू अनि त्यसपछि दिदीहरू बहिनीहरू सबैजना आउनु भएको थियो अनि त्यही कुरा गर्नुभयो, लाइक माइती घर कस्तो मजाले देखाएको अनि मलाई त मेरै माइती घर याद आयो भनेर भन्नुभयो, त्यो एकदम खुसी लाग्यो।
कहिलेकाहीँ इमेजिन गरिन्छ मैले पनि मेरो घर छोडेर भोलिको दिनमा मेरो घर माइती घर हुन्छ भन्ने इमेजिन चाहिँ गरिन्छ कि गरिँदैन?
अहिलेसम्म त्यस्तो इमेजिन त गरेको छैन, तर
हजुर, दर्शकहरू आएर रोइरहनु भएको थियो है।
होइन, एकदम के अरे दर्शकहरूको रिस्पोन्स पनि एकदमै राम्रो छ। कतिजनाले त हामी फेरि हेर्छौँ, दुई तिनचोटि नै हेर्छौँ भन्ने खालको रिस्पोन्सहरू आइरहेको थियो। सबैले त्यही नै भन्नुभयो, एकदम हाँस्दा हाँस्दा नै लास्टतिर चाहिँ रोए भन्ने कुराहरू आयो। So I think we are very happy जुन आज फर्स्ट डे फर्स्ट सोमै हाउसफुल गएको।
होइन दाइ, तपाईँ किन
So it was really good. Thank you so much हाम्रो दर्शकहरूलाई यति धेरै माया दिनुभयो। हाम्रो पहिलो दिन पहिलो सो नै यस्तो हाउसफुल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, तपाईँको त भर्खर भर्खरै मात्र 2-3 दिन मात्र भएको थियो होला सायद फिल्म अलिकति स्लो डाउन भएको होइन, फेरि अहिले दर्शकहरू आइरहनु भएको छ, कस्तो लागिरहेछ? हुन त हँसाउने जिम्मेवारी हो तपाईँको, तर आज रोइ पनि रहनु भएको छ है, कस्तो लागिरहेछ?
एकदम सर्वप्रथम चाहिँ दर्शक हाँस्नुभएको हलमा सुन्न पाइयो, त्यो खुसी लाग्यो। त्यसपछि अलिकति सेन्टिमेन्टल, अलिकति रुवावासी पनि देख्न पाइयो होइन, त्यो चलचित्रको अर्को एउटा पक्ष। एकदमै सबैप्रति एकदम धन्यवाद, धन्यवाद। बिहानै आएर हाउसफुल गराइदिनु भयो, सबैलाई धन्यवाद छ।
हजुर, कस्तो प्रतिक्रिया आइरहेछ?
एकदमै राम्रो। मेरो अगाडि पछाडि वरपर हाँस्दा हाँसिरहेको थियो मान्छेहरू, रुँदा रोइरहेको थियो। अनि मेरो लागि त सबभन्दा राम्रो अनुभव हो। उहाँहरूसँग जोडिनु पाउनु नै सबैभन्दा ठुलो कुरा हो होइन। यसको लागि तपाईँहरू र हाम्रो इन्टायर टिम माइतीघरको लागि म धन्य छु।
हजुर, सबभन्दा भ्याइ नभ्याइ चाहिँ यतापट्टि छ होइन, एउटै टिम हो, हामी पनि तपाईँसँग कुदिरहेछौँ होइन।
हामी एउटै टिम हो,
के छ अब दर्शकहरू यसरी रोइरहनु भएको छ होइन, कहिलेकाहीँ हुन्छ नि अब विवाहित भएको हिसाबले चाहिँ श्रीमतीलाई माइती घरको कति धेरै याद आउँछ, कुराकानी हुन्छ कि हुँदैन त? महिलाको पर्सपेक्टिभबाट चाहिँ कहिले बुझ्नु भएको छ कि छैन माइती घरको इम्पोर्टेन्स?
पक्कै पनि प्राय अब जस्तो नेपाली कल्चर अनुसार चाहिँ एउटा घर छोडेर अर्को घरमा बिहे गरेर जानुपर्ने भएको हुनाले चाहिँ यत्रो वर्ष जन्मेको हुर्केको घरसँग कति धेरै एट्याचमेन्ट हुन्छ होइन, त्यो पनि बच्चादेखिको। सो मेरो भनौँ न जीवनसाथीको पनि उसको इमोसनहरू होइन, माइती घरसँगको चिन्ता अनि गइरहनु पाए हुन्थ्यो, बसिरहनु पाए हुन्थ्यो भन्ने खालको त्यो जुन किसिमको गहिरो एट्याचमेन्ट हुन्छ माइती घरसँग चाहिँ, त्यो हामी सबै नेपालीहरूको लागि चाहिँ एउटा भनौँ न एउटा गहिरो फिलिङ्स हो जस्तो लाग्छ मलाई चाहिँ। र मैले पनि बिन्दुको धेरै पटक माइती घरसँगको कहिलेकाहीँ त जेलस पनि हुन्छ।
होइन, कस्तो प्रतिक्रिया आइरहेछ तपाईँहरूलाई?
होइन, एकदमै प्रतिक्रिया त एकदमै राम्रो छ। सर्वप्रथम त अब हाम्रो बिहानै यति बिहानै आएर दर्शकहरूले अब सिट नपाउँदाखेरि पनि उभिएर सहित बसेर हेरिदिनु भयो, त्यसको लागि एकदमै हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छु। अब हामीले जति हिजो मेहनत गरेका थियौँ त्यो हिजोको दिनसम्म चाहिँ हाम्रो थियो, आजको दिनदेखि हामीले दर्शकहरूलाई अर्पण गरिसकेका छौँ। अब उहाँहरूको प्रतिक्रिया नै हाम्रो खुसी हो, उहाँहरूको खुसी नै हाम्रो खुसी हो, यति हो हाम्रो दसैँ सुरु भयो।
तपाईँहरूको लागि त दसैँ सुरु भइसक्यो है। दसैँ सुरु भइसक्यो। यता पनि सुनौँ न, अब दसैँको के छ प्लान होइन?
सबैजनालाई ह्याप्पी दसैँ पनि।
फिल्ममा त हिँडी नै रहनु भएको छ, तर त्योभन्दा पनि दसैँलाई पनि प्राथमिकतामा हामी नेपालीहरू राख्ने गरेका छौँ त, फिल्म बाहेक पनि के के छ?
होइन, टिकाको दिनसम्म चाहिँ घर पुग्ने भन्ने सोच चाहिँ छ। तर अहिले चाहिँ म सानो तपाईँलाई अनुभव सुनाइहाल्छु। जस्तो हामी रञ्जना हलमा यहाँ पूजा कुमारीको पूजा पनि गर्ने भनेर बिहानै भेट भएको थियौँ र फर्स्ट सो हेर्न एकजना जोडी आउनुभएको थियो कि उहाँहरू चाहिँ मैले सेल्फी पनि खिचेको छु उहाँहरूसँग। उहाँहरू मन्दिरबाट सिधै फिल्म हेर्न आउनुभएको रहेछ बिहानै उठेर बुढाबुढी बाइकमा। अनि उहाँले चाहिँ मसँग भेटेर हामी तपाईँको फिल्म हेर्न आएको अनि तपाईँको लागि पनि हामीले भनौँ न माग्यौँ, भगवान्सँग मागेर सफल होस् भनेर आएको छौँ भन्नुभयो।
माग्यौँ केही भगवान्सँग।
एकदम त्यो कुराले चाहिँ मलाई एकदम इमोसनल बनायो आजै, र सायद त्यो जस्तो ठुलो आशीर्वाद चाहिँ अरू केही हुँदैन एउटा कलाकारको रूपमा जस्तो चाहिँ लाग्यो।
वन्डरफुल।
हजुर, के छ दसैँको प्लान तपाईँको?
दसैँमा दर्शकहरू सँगसँगै हल हलमा डुल्ने, उहाँहरूसँगै फोटो खिच्ने, उहाँहरूसँगै दसैँ मनाउने त्यस्तो छ। विशेष गरी अब देश अलिकति असिलो परिस्थितिबाट भर्खरै गुज्रिराखेको छ।
अलिकति हो हो हो
विशेष त्यस्तो समयमा चाहिँ अब हाम्रो विशेष गरी हाँस्य कलाकारहरूको भूमिका चाहिँ जस्तो भुइँचालोको बेला पनि हामी चाहिँ लाफ्टर थेरापी भनेर गाउँ गाउँसम्म जिल्ला जिल्लासम्म गयौँ हामी होइन।
हो
त्यो बेलामा नै हो मैले थाहा पाएको त्यो गोर्खाको त्यो जहाँनिर त्यो भूकम्पको के उद्गम स्थल छ नि त्यसको तल चाहिँ बालुवा भन्ने ठाउँ रहेछ, के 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 कति ठाउँ थाहा पाइयो त्यो बेला डुल्दा। त्यसपछि कोरोनाको बेलामा पनि हामी हाम्रो सचेतनाका कामहरू हुन्छन्। अब यो अहिले पनि हामीले चाहिँ हँसाउने फिल्म यस्तै रमाइलो यस्तै गराउने हाम्रो कर्तव्य हो जस्तो लाग्छ मलाई।
हो।
हामी उहाँहरूसँगै हुन्छौँ, उहाँहरूसँग हल हलमै हुन्छौँ।
ओके, के छ दसैँको प्लान तपाईँको?
होइन, त्यही दर्शकहरूसँगै, हजुर दर्शकहरूसँगै मनाउने भनौँ न यसरी एडभान्स बुकिङ एकदम राम्रो आइरहेको छ।
माइती घरमा है।
सो जता जता दर्शकहरू हुनुहुन्छ त्यता त्यता हामी
ओके, तपाईँको के छ?
हजुर त्यही नै हो, टिम यही छ, अब टिमसँगै दर्शकसँगै।
दर्शकसँगै। ओके,
विशेष गरी चाहिँ यो टिकटकहरू बनाएर गीतहरूमा जुन दर्शकहरूले साथ सपोर्ट हामीलाई गर्नुभएको छ, त्यसै गरी त्यो ट्रेलरका टुक्रा टुक्रा पनि उहाँहरूले सेयर गरिदिइराख्नु भएको छ।
हो,
र अब अहिले हाउसफुल यसरी भरिभराउ हुन पाउँदा अब खुसीको कुरा नै यही नै हो। सबैलाई happy Dashain.
Okay, happy Dashain.
Thank you.
हजुर
Basant Basant.
Please मलाई नहेर्ने गीत गाउनु, म पनि एक्टर हो है, प्लिज।
हजुर त्यही हो यार।
ल
ल ओके, ल वान
सुरु गरौँ।
ल बसन्तबाटै जाऊँ त।
ओ ल ल ल
ल होइन, नानीहरू अगाडि नाचिदिनुहुन्छ।
नाच्ने है त दुईजना। ल ओके, फिल्म हेऱ्यो कस्तो लाग्यो?
ल ल है त,
राम्रो लाग्यो?
1 2 3 गो।
बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
कस्तो लाग्यो फिल्म?
ल एकचोटि गीत पनि गाइदिनु त न, नानीहरूले पनि आउँछ?
फेरि
आउँदैन? ल thank you, thank you, thank you,
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
thank you, happy Dashain.
thank you. के चाहिँ भन्नु है?
हामीलाई त माइती घर त्यत्तिकै रमाइलो, घर नाम सुन्दा नै रमाइलो हो कि होइन है?
है माइतीमा जाम जाम लागेन?
याद आएर कस्तो हजुर एकदमै राम्रो रुनेन रुनेन माइती घर सम्झ्यो नि, त्यही त भन्यो हो नि, त्यही त राम्रो
रुनु भयो फिल्म हेरेर? महिलाहरूलाई धेरै पीडा हुन्छ होला है माइती घर छोडेर आउँदाखेरि। के के कुरा सम्झना आयो माइती घरको एकचोटि सुनौँ न त।
बचपनदेखि बच्चादेखिको सबै कुरा सम्झ्यो नि।
दिदी त रुई पनि राख्नु भएको जस्तो लाग्यो।
हजुर सम्झिनु
होइन रमाइलो लाग्यो, रमाइलो लाग्यो।
आमालाई कस्तो लाग्यो? माइती घर याद आयो? याद आयो। कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो। माइती घर याद आयो?
याद आएर रोयो पनि।
है, तपाईँलाई कस्तो लाग्यो? माइती घर याद आयो? कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ, एकदम राम्रो।
राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो हजुर तपाईँलाई पनि कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम राम्रो, हाँसो पनि रुवासो पनि सबै छ।
छोरीहरूले पनि बुवा आमाको इज्जतको लागि राम्रो राम्रो गर्नुभएको छ।
माइतीको याद आयो होला नि, उहाँ त अझै रोइरहनु भएको छ जस्तो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो?
दर्शकवृन्द, देख्न सक्नुहुन्छ दर्शकहरू रुँदै निस्किराख्नु भएको छ हलबाट।
माइती घर याद आयो?
धेरै याद आयो।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
मुभी एकदम राम्रो बनायो, एकदम राम्रो छ। धेरै वर्ष यति राम्रो मुभी देख्नु हेर्न आएँ नेपाली होइन, राम्रो छ।
कस्तो लाग्यो बाबुलाई? बाबु नि रोएको हो? कस्तो लाग्यो? माइतीको याद आयो? कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो? को मन पर्यो?
धीरज भन न।
धीरज? कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी।
रुनुभयो क्या हो?
रुन त आएन तर एकदम राम्रो छ।
कस्तो लाग्यो बाबुलाई? को मन पर्यो?
दर्शकवृन्द, यति बेला माइती घर
हो, को मन पर्यो? कस्तो लाग्यो बाबुलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? याद आयो? माइती घरको के कुराले चाहिँ बढी याद आयो? कस्तो लाग्यो?
यो कस्तो लाग्यो माइती घर?
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो छ। केटाहरूलाई कतिको इमोसनल बनाउँछ फिल्मले?
एकदम एकदम, म त रोएकै हो,
रुनुभयो?
रुवाउने खालको छ,
बुढीको माइती घर सम्झेर
राम्रो बनाएको छ।
कस्तो लाग्यो? माइतीको याद आयो आमा? आयो? कतिको याद आउँदो रहेछ माइती घर अरू बेलामा पनि? धेरै राम्रो। कस्तो लाग्यो? राम्रो लाग्यो? रुनुभयो तपाईँ? रुनुभयो? कसले रुवायो तपाईँलाई? माङ्गे बुढाले रुवाउनु भयो कि उपासना दिदीले रुवाउनु भयो कि धीरज दाइले रुवाउनु भयो कि कसले रुवाउनु भयो? है, कस्तो लाग्यो तपाईँलाई?